Morning class 3। आज हामी नेपाली साहित्य सरिताबाट च्याप्टर 8 म को हुँ भन्ने कथा पढ्न लागिरहेको छु र यो कथामा भनेको छ कि मलाई तिमीहरूले राम्रोसँग चिनेको छौ र यहाँ के को बारेमा भन्दैछ त्यो हामी पढ्ने छौँ। यस कथामा भनेको छ कि म को हुँ तिमीहरूले मलाई राम्रोसँग चिनेको छौ, किन भन्दाखेरि बिहानदेखिको बेलुकासम्म मलाई तिमीहरूले खाँचो पर्छ। बिहान मुख धुनुदेखिको लिएर नुहाइ धुवाइ गर्नुदेखिको लिएर लुगा धुनुदेखिको लिएर सबैमा तिमीहरूलाई मेरो खाँचो पर्छ वा मेरो आवश्यकता गर्छ। फुल रोप्नुमा पनि तिमीहरूलाई मेरै खाँचो पर्छ। मेरो कुनै रूप रङ छैन, कुनै मेरो साइजहरू छैन, कुनै रूप रङ के पनि छैन। म जस्तो तिमीहरूले मलाई जस्तो प्रकारले राख्छौ, जस्तो प्रकारले नाम दिएको छ त्यस्तै प्रकारले म छु। अब तिमीहरूले चिनिसकेला म को हुँ भनेर। म पानी हो र मेरो कुनै रूप रङ छैन, मलाई जस्तो भाँडामा राखे पनि हुन्छ र मेरो न के अरे मेरो परिवर्तन अनुसार, मेरो काम अनुसार तिमीहरूले मेरो नाम राखिदिएको छ। र फर्स्टमा तिमीहरूले मलाई के भनेर चिन्छौ भन्दाखेरि समुद्र भनेर चिन्छ। समुद्र भनेको तिमीहरूलाई थाहै छ, ठुलो ठुलो महासागर वा ओसनहरूलाई चाहिँ हामी समुद्र हुन्छ र समुद्रको पानी कस्तो हुन्छ त्यो पनि तिमीहरूलाई थाहा छ। समुद्रको पानी निकै नुनिलो हुन्छ र मलाई त्यति बेला सबैले समुद्र भनेर चिन्ने गर्छ। त्यहाँदेखिको दिउँसो भएपछि जब समुद्रको पानी तातिँदै जान्छ, तातिँदै जान्छ र फेरि म के भएर जान्छु भन्दाखेरि म बाफ भएर जान्छु। बाफ भनेको तिमीहरूलाई थाहै छ, अङ्ग्रेजीमा हामी स्टिम भन्छ। बाफ भएर जाँदै जाँदै माथि आकाशमा ठोकिन्छु र म हल्का पनि भएर जान्छु र त्यहाँ म एउटा ढिको जस्तो एउटा के भएर जान्छु। र त्यति बेला मलाई तिमीहरूले के भनेर चिन्छौ भन्दाखेरि मलाई त्यति बेला तिमीहरूले बादल भनेर चिन्छौ। त्यसपछि जब म बादल भएर जान्छु त्यसपछि म जति माथि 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 बढ्दै जान्छु र त्यति नै म चिसो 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 हुँदै जान्छु र म आकाशमा डुल्दा डुल्दा डुल्दै म धेरै थाकिसक्छु। त्यहाँदेखि थाकेपछि म अलिक गह्रो गह्रो हुँदै गएपछि म कहाँ ठोकिन्छु भन्दाखेरि पहाडहरूमा ठोकिएर गएपछि चाहिँ म फेरि के को रूप लिएर जान्छु भन्दाखेरि पानीको रूप लिएर जान्छु। र पृथ्वीमा पानी पर्यो भने तिमीहरूले छाता ओढ्छ। यसरी मैले पानी पर्यो, यसरी पानी परेपछि मैले जमिनलाई कुनै प्रकारको सुक्खा रहनु दिँदैन। मैले खेतदेखिको लिएर सबैलाई के गरेर जान्छु, सबैलाई मैले हिलो पारेर जान्छु। त्यसपछि म के पनि भएर आउँछु भन्दाखेरि म तिमीहरूको घर घरमा कलबाट पानी पनि भएर आउँछु। र यसरी पानीबाट फेरि म केमा जान्छु भन्दाखेरि फेरि खोला नाला भएर फेरि नदीमा जान्छु र नदीबाट फेरि बग्दै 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 हरेक रुख पहाडहरूलाई छोचर्दै छोचर्दै फेरि म समुद्रमा मिलेर पुग्छु र यसरी मेरो यात्रा सुरु हुन्छ। र म को हुँ भन्दाखेरि म चाहिँ को हो, म चाहिँ पानी हो भन्ने कथा, म चाहिँ पानी हो। यसरी हामीले पानीको धेरै धेरै काम देख्छ। पानीलाई हामी समुद्र पनि बनेको देख्छौँ। पानीबाट हामीले दिउँसो के अरे पानीबाट हामीले बादल पनि देख्छौँ, बाफ पनि बनेको देख्छौँ र फेरि त्यो पानी मिसेर नदीमा, फेरि नदीबाट समुद्रमा भएर यसरी पानीको हामीले लामो यात्रा चाहिँ यहाँ यस कथामा देख्छौँ।